हेलो, गुड मर्निङ सबैमा। र हजुरलाई थाहै छ, अहिले यो उडिसा स्पेसल आर्म पुलिसको बारेमा नोमिनेसन फर्म भर्ने सिलसिला जारी छ। त्यसको लागि धेरैले मलाई फोन गर्यो गरे, मलाई मेसेज गर्यो गरे, एकदम मलाई कल गर्यो गरे र धेरै अझै पनि डाउट भएर यो के छ कसो छ भनेर अहिले पनि फोनै आइरहेछ अझै। र यस्तो भएको कारणले फेरि मैले चाहिँ होइन, हिजो एकजना साथीलाई पनि मैले उहाँ फोन गर्नु मतलब फोन उहाँले पनि गरेको थियो त्यो कन्ट्रोल रुममा, र मैले पनि भर्खर कमसेकम 6 मिनट मैले प्रत्यक्ष उहाँको कन्ट्रोल रुममा बात गरेँ। बात गरेर सबै तपाईँहरूको लागि एकदम क्लियरिफाई गरिदिएको छु मैले। र यो एकदम लास्टसम्म हेर्नु होला, यो एकदमै के के छ सबै चिज मैले उहाँ सोधेर बताएको छु। सबै त्यो जो बटालियनको जो कन्ट्रोल रुम छ उहाँ एउटा गोर्खाली, मेरो ख्यालमा I think Om Bahadur Shirish, यो गुल्मी को चाहिँ भारसेको त्यहाँ अहिले ड्युटीमा हुनुहुँदैछ। उहाँसित म प्रत्यक्ष बात गरेँ र तपाईँले यो नम्बरमा, यो स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले पनि बात गर्नुहुन्छ, एनी टाइम बात कुराकानी गर्न सक्नुहुनेछ र के छ कसो छ भनेर। र सबभन्दा मेन कुरा त फर्म हो। फर्म मैले भनिहालेँ, www.odishapolice.gov.in गएर तपाईँले त्यो फर्म डाउनलोड गरेर, त्यो फर्म डाउनलोड गरेपछि त्यसमा आठवटा फर्म, आठवटा पेपरको त्यो एउटा फाइल छ। त्यो फाइलमा तिनवटा मात्रै डाउनलोड गर्ने तपाईँले, लास्टको तिनवटा मात्रै, फर्म 1, 2 र लास्टमा चाहिँ डिक्लेरेसनलाई डाउनलोड गरेर त्यसमा केही नर्मल आफ्नो नाम लेख्नु छ, बाबाको नाम लेख्नु छ, तपाईँको क्वालिफिकेसन कति छ होइन, तपाईँ म्यारिड हो कि अनम्यारिड हो, म्यारिड छ भने अगर दुईवटा बुढीभन्दा दुईवटा बुढी त छैन, त्यसको लागि अप्सनल छ। कति सालमा तपाईँले कुन बोर्डबाट तपाईँले पास गरेको, कति पास गरेको भनेर त्यो सब लेख्नु छ। तपाईँको डेट अफ बर्थ दुईवटा मितिमा लेख्नु छ, एउटा हाम्रो विक्रम सम्वतमा, एउटा क्रिस्चियन इरामा तपाईँको इङ्ग्लिसमा लेख्नु छ, त्यो नागरिकताको अगाडि पछाडि हुन्छ। त्यसपछि तपाईँलाई कोही क्रिमिनल केसमा कोही इन्भल्भ त छ कि छैन भनेर त्यसमा तपाईँले नो गरिदिनु छ। यस्तै यस्तै तपाईँको एकदम इजी छ तपाईँको यो फर्म भर्नुको लागि। यति पनि फर्म तपाईँको भर्नु नसकेर एकदम मलाई मतलब अझै पनि डाउट लागेर, हुन त तपाईँको कि डाउट एक फेर फर्म भरिसकेपछि एकदम क्लियर होस् भन्ने तपाईँको सोच पनि होला, त्यसले गर्दाखेरि पनि मलाई कल गरिरहेको होला तपाईँहरूले। र बाँकी जो सबै जति पनि पहिला जो इन्स्ट्रक्सन छ त्यो इन्स्ट्रक्सन एकदम राम्ररी पढ्नु होला। जो मेरो अहिले हातमा मेरो अहिले मैले लिएर बसिरहेको छु, जो इन्स्ट्रक्सन पहिला 1 2 3 4 5 पेजको इन्स्ट्रक्सनहरू डल्लै पढ्नु होला पहिला। त्यसपछि जो एप्लिकेसन फर्म छ, जो एनेक्सर ए अल्फामा होइन, एनेक्सर अल्फामा एउटा फर्म छ, त्यो नम्बर तपाईँको नाम भर्नु छ, नाममा लेखेको छ name of the candidates in full, पुरा नाम लेख्नु छ। Use gap between first name, surname र लास्ट नेममा तपाईँले बिचमा ग्याप राख्नु छ, त्यो ग्यापमा ड्यास नगरिदिनु होला होइन। दाहिनेपट्टि paste a recent passport size photo भनेछ, त्यो फोटोलाई चिप्काएर आफैले त्यो फोटोमाथि साइन गरिदिनु होला, क्लियर कट भइगयो होइन। त्यसपछि फादर नेम लेख्नु छ, फादर नेम पनि सेम क्यापिटल लेटर लेख्नु छ, माथि आफ्नो नेम पनि सेम क्यापिटल लेटरमा लेख्नु छ। अनि त्यो एउटा जो सरनेममा जो पनि छ तपाईँको, त्यसमा आफ्नो नेम र सरनेममा ग्याप राख्नु छ, त्यो सबै एक एकवटा ग्याप, त्यसमा पनि ड्यास नगरिदिनु होला। होम एड्रेस छ, होम एड्रेसमा पनि आफ्नो होम एड्रेस भिलेज कहाँ हो तपाईँको, पोस्ट अफिस कुन हो जो नागरिकतामा छ, पुलिस स्टेसन कहाँ छ जो नागरिकतामा छ, डिस्ट्रिक्ट के छ नागरिकतामा छ तपाईँको, स्टेट के हो, कुन प्रदेश हो, गण्डकी प्रदेश पर्छ, लुम्बिनी प्रदेश पर्छ होइन, कन्ट्री नेपाल हो, नेपाल गरिदिनु होला। प्रेजेन्ट एड्रेस पनि तपाईँको अगर तपाईँ को जो नागरिकतामा छ, अगर कहीँ बाहिर हुनुहुन्न भने जो नागरिकतामा छ त्यही एड्रेस तपाईँको प्रेजेन्ट एड्रेस गरिदिनु होला। नेसनालिटीमा इन्डियनले इन्डियन गरिदिनु होला, नेपालीले नेपाली गरिदिनु होला।
हैन। Date of birth as per Bikram Sambat भनेछ। सर्टिफिकेटमा के छ? सर्टिफिकेटमा तपाईँको नागरिकता प्रमाणपत्रमा सर्टिफिकेटमा जो पनि छ त्यो नेपाली विक्रम सम्वत हैन, 2000 कति 58 साल, 2060 साल, यति महिना यति गते भनेर। क्रिस्चियन इरामा पनि त्यही मागिरहेछ। डेट अफ बर्थ जो नागरिकताको पछाडिपट्टि हुन्छ डिडी एमएम वाइवाई वाइवाईमा त्यसरी लेखिदिनु होला। एज अन 1/1/2025 मा कुन एज छ त्यो पनि तपाईँलाई त्यही लेखिदिनु होला। 1/1/2025 मा 1 जनवरी 2025, 1 जनवरीको 1 तारिक 2025 मा कुन एज थियो तपाईँ? 18 वर्ष, त्यति बेला 18 वर्ष पुगेको हुनुपर्छ तपाईँ है, या त त्यति बेला तपाईँ 25 वर्ष पुग्छ भने पनि तपाईँ देखिनु पाउनुहुन्छ। पछि अर्को पेजमा छ कन्ट्याक्ट नम्बर के छ, त्यो कन्ट्याक्ट नम्बर आफ्नो मोबाइल नम्बर लेखिदिनुहोस् त्यहाँ, ताकि त्यो मोबाइलमा तपाईँलाई फोन आउँछ। त्यसपछि भनेछ 8 नम्बरमा एजुकेसनल क्वालिफिकेसन भनेछ। एजुकेसनल क्वालिफिकेसन तपाईँको कति छ, name of the exam pass, तपाईँले यहाँ 12 pass, 10 pass, 8 pass, 9 pass लेखिदिनुहोस्। Year of the passing the exam, कहिले पास गर्नुभएको थियो, त्यो अहिले गर्नुभएको थियो, पिछले साल गर्नुभएको थियो, झन् पिछले साल गर्नुभएको थियो, कहिले गर्नुभएको थियो, बोर्ड को थियो, त्रिभुवन युनिभर्सिटी थियो या इन्डियाको कुनै पनि बोर्ड थियो, त्यो बोर्ड गरिदिनुहोस्। डिभिजनमा first division, second division, third division या कुन थियो त्यो गरिदिनुहोस् है। Citizenship certificate with full signature of the certificate to be attach है, त्यसमा भनेछ तपाईँले सिटिजन सर्टिफिकेट, सिटिजनसिप सर्टिफिकेट छ, नागरिकता छ, त्यसको दुइटैपट्टिलाई फोटोकपी गरेर त्यसमा आफ्नो सिग्नेचर एटेस्टेड गरेर त्यसमा चिप्काइदिने भनेछ हैन। त्यसपछि Aadhaar card number if any, जो इन्डियन सिटिजनको लागि जरुरी छ, त्यो इन्डियन सिटिजन जो पनि छ त्यसले आधार कार्ड नम्बर यो लेखिदिनु होला हैन। त्यो 9 को ए नम्बरमा सिटिजनसिपको सर्टिफिकेट थियो भने बी नम्बरमा आधार कार्ड छ। यो फर्म मेरो अगाडि छ, तपाईँले पनि यस्तै अगाडि राखेर तपाईँलाई मैले सिकाइरहेको छु अहिले। त्यसपछि candidate is citizen of Nepal or not citizenship certificate of Gorkha candidates of Nepal to be attach. अब त्यस्तो खालको क्यान्डिडेट अगर नेपालको छ, क्यान्डिडेट्स जो पनि अहिले जो गरिरहेको छ, एप्लाई गरिरहेको छ, त्यो क्यान्डिडेट्स नेपालको छ अथवा जो सिटिजनसिप उनीहरूको छैन हैन, जो गोर्खा सिटिजनसिप अगर छैन भनेपछि त्यो चाहिँ एट्याच गर्ने भनिरहेको छ हैन। त्यसको लागि तपाईँको अगर छ सिटिजनसिप तपाईँ नेपालको हो भने यस, तपाईँ नेपालको हो यस गरिदिनुहोस्, किनकि तपाईँले माथि सिटिजनसिपलाई एट्याच गरिदिइसकेको छ माथि, ठिक छ। त्यसपछि क्यान्डिडेट is sports person, अगर तपाईँ स्पोर्ट्स पर्सन, तपाईँ नेसनल लेभल, तपाईँ स्टेट लेभल कोही पनि खेल्नु भएको छ भने यस गरिदिनुहोस्, नत्र नो गरिदिनुहोस्। तर तपाईँको सर्टिफिकेट हुनुपर्छ, त्यो यस गर्नुभयो भने त्यो सर्टिफिकेट छ भने त्यसलाई चाहिँ फोटोस्टेट गरेर त्यसलाई पनि सेल्फ एटेस्टेड गरिदिनु होला। सेल्फ एटेस्टेड भनेकोले भन्नाले आफै सिग्नेचर भनेको है, सबै आफ्नो छोराहरूलाई अगर जो पनि बुढोहरू हुनुहुन्छ घरमा सिकाइदिनु होला, ठिक छ। त्यसपछि स्पोर्ट्स एचिभमेन्ट कोड, अगर स्पोर्ट एचिभमेन्ट कोड अगर इन्डियातिर त्यस्तो हुन्छ के हुन्छ, त्यो स्पोर्ट्स खेलेको मान्छेलाई थाहा होला, त्यो एचिभमेन्ट कोड कति एचिभमेन्ट पास गरेछ, S1, S2, S3, S4 हैन, S5, S6 के हो त्यसलाई टिक गरिदिनु होला, कुन एचिभमेन्ट हो तपाईँको। Whether candidate involve in any criminal case, अगर क्रिमिनल केसमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने, अगर त्यस्तो कोही क्रिमिनल केस इन्भल्भ हुनुहुन्थ्यो भने यस नो, तपाईँले नो गरिदिनुहोस् होइन, क्रिमिनल केसमा इन्भल्भ भएको त भर्ती नै हुन्न। त्यसपछि क्यान्डिडेट is Gorkha होइन, ex service is not discharge certificate, अगर कोही क्यान्डिडेट जो छ हाम्रो फौजीहरू छ, गोर्खा छ, एक्स सर्भिसम्यान, अगर त्यो चाहिँ डिफेन्स पर्सनल छ भने त्यसको लागि पनि भ्याकेन्सी छ। जो क्यान्डिडेट्स एक्स सर्भिसम्यान होला होइन, त्यसको लागि पनि भ्याकेन्सी छ। त्यसको छ भने त्यसको लागि जो तपाईँले डिफेन्सको अथोरिटी सर्टिफिकेट छ या डिस्चार्ज बुक छ या पिपिओ छ, त्यसलाई चाहिँ एट्याच गरिदिनु होला, त्यो कि ताकि तपाईँ एक्स सर्भिसम्यान त्यो जाहेर होस्। छ भने यस गरिदिनुहोस्, नत्र नो। तपाईँ कोही पनि जो नयाँ केटाहरूले जो पनि एप्लाई गरिरहेको छ त्यसलाई नो गरिदिनुहोस्। वेदर क्यान्डिडेट is married, अगर तपाईँ म्यारिड छ भने, कोही 25 साल भइरहेको छ, 24 सालमा बिहा गर्ने चलन छ, त्यसको म्यारिड छ भने यस गरिदिनु, नत्र नो गरिदिनु। अब if married whether he has more than one spouse, अगर एउटा बुढीभन्दा ज्यादा अगर बुढीहरू छ भने त्यसको लागि यस गरिदिनु या नो गरिदिनु, तपाईँ नो गरिदिनु। अगर त्यो प्लेस लेखिदिनु छ तपाईँ कहाँ छ होइन, लुम्बिनी, बुटोल, पोखरा जो पनि छ। सिग्नेचर आफ्नो सिग्नेचर गरिदिने काम छ।
यति छ दुईवटा फर्म। लास्टमा डिक्लेरेसन फर्म छ। डिक्लेरेसन फर्ममा आई श्री तपाईँको नाम, सन अफ फादरको नाम, यति भर्नु छ यो डिक्लेरेसन। त्यहाँबाट प्लेस डेट गरिदिनुहोस्। प्लेसमा तपाईँले मैले बताइहालेको छु पहिला, पोखरा, लुम्बिनी, बुटोल जहाँ पनि छ होइन, भैरवा। अब डेट अफ के अरे signature application in full signature, तपाईँले जो सिग्नेचर गर्नुहुन्छ त्यो सिग्नेचर। यति तिनवटा फर्म। यो तिनवटा फर्मको मुनिपट्टि तपाईँले एउटा नागरिकताको जो फोटोकपी गरेर दुईपट्टि त्यसलाई फोटोस्टेट गरेर, आफ्नो स्कुलको सर्टिफिकेट फोटोस्टेट गरेर, आफ्नो क्यारेक्टर सर्टिफिकेट फोटोस्टेट गरेर त्यसलाई साइन गरेर सेल्फ एटेस्टेड गरेको दुइटैलाई। त्यसपछि अगर कोही स्पोर्ट्सम्यान हुनुहुन्छ भने स्पोर्ट्सम्यानको सर्टिफिकेट होइन, र त्यसलाई पनि सेल्फ एटेस्टेड गरेर त्यसरी चाहिँ सबै गरेर स्ट्याम्प लगाएर एउटा लिफाफामा हालेर होइन, एउटा लिफाफामा हालेर त्यसपछि फेरि त्यसको बाहिर टूमा एड्रेस मैले सबै यहाँ त्यो पनि मैले यहाँ स्क्रिनमा हालिदिएको छु। Commandant comma Odisha special armed police OSAP capital लेटरमा second battalion Jharsuguda, post office OMP line, police PS police station oblique district, त्यो पनि झारसुगुडा नै हो, उडिसा इन्डिया। पिन छ 768204। फोन नम्बर यो चाहिँ जो कन्ट्रोल रुमको नम्बर छ यो यहाँ छ। यो भर्खर मैले कन्ट्रोल रुममा फोन गरेर मैले तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। अच्छा, सबभन्दा पहिला भनेको छ तपाईँहरूको यो फर्म तपाईँले उहीँ गएर दिइ पनि सक्छ, उहीँ गएर त्यो ठाउँमा टु बटालियन यो झारसुगुडामा गएर जम्मा पनि गरिसक्छ र तपाईँले बाई पोस्ट पनि पठाइसक्छ। अहिले टाइम छ, तपाईँले by post speed post register गरेर पठाइसक्छ। यसको मतलब 9 तारिक मतलब 10 तारिकसम्म यो फर्म फिलअप गर्ने डेट छ भनेर भर्खर कन्ट्रोल रुमले बताइरहेछ। मैले यो ओमबहादुर श्रीस भन्ने जो भारसेको, गुल्मी भारसेको अहिले यहाँ यही यो सालझन्डीमा बस्दै हुनुहुनेछ, उहाँसित मैले भर्खर पर्सनली उहाँसित बात गरेँ 6 मिनट। त्यसपछि उहाँले भन्नुभएको छ यो चाहिँ जति पनि एप्लिकेसन, जो एप्लिकेसनहरू तपाईँले फर्म भरेर जो जति पनि एप्लिकेसन उहाँ आउँछ, उहाँ आएपछि त्यसलाई तपाईँको भ्यालिड र इनभ्यालिड, अब कुन कुन चाहिँ भ्यालिड छ, कुन कुन चाहिँ इनभ्यालिड छ, जति पनि भ्यालिडलाई तपाईँको लिस्टेड हुन्छ, इनभ्यालिडलाई तपाईँको आउट गर्छ। तपाईँको एप्लिकेसनहरू कोही जब कोही अब तपाईँले खराब भरेको छ, तपाईँले राम्रो भरेको छैन, या तपाईँको जो डेट छ, जो जन्म डेट छ त्यो डेट ओभर छ या अन्डर छ होइन, त्यस्तो सबै, या सर्टिफिकेट तपाईँको पुरा छैन, जो पनि छ त्यसलाई भ्यालिड र इनभ्यालिड गरेर जति पनि भ्यालिड छ त्यसको एउटा लिस्ट निक्लिन्छ। त्यो लिस्ट तपाईँलाई बताउँछ। नभएर तपाईँले तकरिबन 9 तारिक 10 तारिकपछि तपाईँको कुनै पनि टाइममा तपाईँले यो कन्ट्रोल रुममा फोन गरेर, म फल्ना फल्ना नामको मेरो लिस्ट आउट भएको छ कि छैन भनेर त्यो कन्ट्रोल रुममा सोध्छ र सोध्नुहोस्। सोधेपछि तपाईँलाई त्यो कन्ट्रोल रुमले बताइदिन्छ तपाईँ आउने हो कि होइन भनेर भनेको छ। भर्खर मैले सोधेको छु है, यो कुरा ख्याल गर्नु। नम्बर 1। नम्बर 2, मैले तपाईँहरूको लागि भने कि धेरै मान्छेहरू अगर छ भने तपाईँहरूको लागि भित्र त्यो ड्युरिङ the त्यो तपाईँहरूको जति पनि जो भइरहेको छ त्यो जति पनि तपाईँको जो भित्र जो कम्पिटिसनहरू हुन्छ त्यसको दिनमा तपाईँलाई के भन्दा त्यहाँभित्र बस्नको लागि व्यवस्था पनि तपाईँलाई खानको लागि सायद होइन, तपाईँलाई बस्नुको लागि तपाईँलाई त्यो चाहिँ एउटा ब्यारेकहरूको व्यवस्था पनि सायद गर्छ होला भनेर उहाँ जो ले भन्नुभएको छ है, जो कन्ट्रोल रुममा मैले बात गरेँ। नम्बर दोस्रा कुरा। तेस्रा कुरा उहाँले भन्नुभएको छ स्यालेरीको बारेमा पनि मैले सोधेँ। लगभग लगभग एउटा सिपाही तपाईँ त्यहाँ गएर ट्रेनिङ गरेर तपाईँ सिपाही भएपछि, तपाईँ एउटा कन्स्टेबल भएपछि, पुलिसको कन्स्टेबल भएपछि तपाईँको 45 माथि माथि थाउजन्ड आइसी होइन तपाईँको स्यालेरी हुन्छ भनेर भर्खर यही यो उहाँले बताउनु भयो होइन। भर्खर सोध तपाईँलाई डाउट लाग्यो फेरि यो नम्बरमा तपाईँले यो नम्बर फ्ल्यास भइरहेको छ स्क्रिन अगाडि, यो नम्बरमा तपाईँले भर्खरै सोध्न सक्नुहुन्छ है। र भर्खर कन्ट्रोल रुममा मैले बात गरेको छु, 45,000भन्दा माथि माथि तपाईँको भर्खर सिपाहीको स्यालेरी यति तपाईँको हुन्छ। एकदमै उहाँले भन्नुभएको छ एकदमै राम्रो छ, पुरा गोर्खाली छ। पहिला 2 बटालियन थियो यो यहाँ प्योर गोर्खाली 2 बटालियन थियो, यहाँ कसैसित हिन्दी बोल्नु छैन, केही गर्नु छैन, प्योर बटालियन हो यो गोर्खालीको। दुई बटालियन थियो, अहिले एक बटालियनलाई चाहिँ डिसमिस गरेर एक बटालियन मात्रै छ अहिले, यो टु बटालियन मात्रै छ यो गोर्खालीको। र यसमा प्योर गोर्खाली छ। र अहिले भन्नुभएको छ कि 5 सालपछि बल्ल यो चाहिँ अहिले यो फेरि भर्ती खुलेको भनेर उहाँले भन्नुभएको छ। यो पुरा नेपालको लागि हो या इन्डियन जति पनि गोर्खा छ, त्यो कसैले यहाँ कमेन्ट्स गरिरहेको छ इन्डियाको लागि मात्रै हो, गोर्खाको लागि यहाँ यो होइन। उहाँसित पर्सनली बात गर्ने, यो पर्सनली भर्खर बात गर्नुहोस् तपाईँहरूले। र त्यो बात गर्दाखेरि उहाँले भन्नुहुन्छ बिल्कुल नेपालको लागि यो भर्ती बिल्कुल हो, यो कसैलाई डाउट नहुनुपर्ने भनेर उहाँले भन्नुभएको छ। र तेस्रा कुरा उहाँले भन्छ पेन्सन सम्बन्धी कुरा मैले सोधेँ, पेन्सन छैन, मतलब जसरी जो आर्मीमा अरू सेक्टरमा दिन्छ जो पेन्सन छ त्यो पेन्सन छैन। यो भनिरहेछ हामीले जो पेन्सन टेकअप गरेछ र पाउने जति पेन्सन पाउने लगभग लगभग चान्सेस धेरै छ भनेर उहाँले भन्नुभएको छ। भर्खरै कल गर्नु होला अगर तपाईँलाई डाउट लाग्छ भने है। पेन्सन पाउने चान्सेस धेरैभन्दा धेरै छ। र अर्को जो पेन्सन जो हुन्छ त्योलाई जो स्टेट गभर्मेन्टको जो एउटा फर्मुला छ, जस्तो तपाईँले 10% आफूबाट 10% आफूबाट तपाईँले एउटा प्रोभिडेन्ट फन्ड भन्ने काट्छ, तपाईँले त्यो 10% काट्यो भने सरकारले गभर्मेन्टको त्यहाँको जो गभर्मेन्ट छ, स्टेट गभर्मेन्ट छ, त्यसले चाहिँ तपाईँलाई 10% फेरि तपाईँलाई त्यति थप दिएपछि त्यसको ब्याज हुँदाखेरि तपाईँले जो हालेको जो 10% छ, तपाईँको जो कन्ट्रिब्युसन 10% छ र त्यसको ब्याज इन्ट्रेस्ट छ, त्यो तपाईँले आउने बेलामा लिएर आउने हो। र त्यो जो गभर्मेन्टले दिएको 10% र त्यसको जो ब्याज इन्ट्रेस्ट छ त्यो फेरि तपाईँको कोही ठुलो म्युचुअल फन्डमा या यस्तो खालको जो लाइफ इन्सुरेन्स कम्पनीमा यिनीहरूले इन्भेस्ट गरिदिन्छ। इन्भेस्ट गरेपछि त्यो इन्भेस्टबाट फेरि तपाईँलाई हर महिना यस्तै आर्मी जस्तै होइन तर अलिकति कम्ती कम्ती खालको 20, 25, 30 हजारको हर एभ्री मन्थ तपाईँको त्योबाट एउटा पेन्सन जस्तो सुविधा तपाईँलाई हर महिना दिन्छ भनेर मैले भर्खर बात गरेँ। अगर डाउट लाग्यो भने तपाईँले फेरि बात गर्न सक्नुहुन्छ है। यो सबै मैले कुराहरू गरेँ। यो फोन नम्बर यहाँ छ, तपाईँ यो फोन नम्बरले सोधेर कहाँ त्यो कन्ट्रोल रुममा सोधेर कहाँ आउने हो, के आउने हो, कसो गर्ने हो भन्ने कुरा डिटेलमा सोध्नु होला। र त्यहाँ गोर्खाली छ कुनै पनि विदाउट एनी हेजिटेसन होइन। मैले भने म एउटा हन्ड्रेड क्याप्टेन फल्ना बोलिरहेको छु, तपाईँको बारेमा बुझ्न चाहेको, यहाँबाट धेरै क्यान्डिडेट्सहरू छ त्यहाँ अहिले नेपालमा चाहिँ यो भर्ती नभइरहेको र नोकरी नपाइरहेको अवस्थाले गर्दाखेरि धेरै मान्छेहरूको इच्छुक छ। र कस्तो छ भन्दाखेरि एकदमै अहिलेको हालतमा चाहिँ एकदम राम्रो छ यो। र हामी सबै गोर्खाली प्योर गोर्खाली छ भनेर मैले खुद भनिहालेँ। गुल्मी भारसेको ओमबहादुर शिरीष, सायद ओमबहादुर शिरीष जो अहिले यहाँ सालझन्डीमा बस्नुहुन्छ, उहाँसित मैले बात गरेँ है। यो तपाईँले यो नम्बर छ, नम्बरमा 24 आवर्स तपाईँले कहिले पनि बात गर्नुहोस्। तपाईँले डाउट लाग्छ भने तपाईँ सोध्नुहोस्, नेपालीमा सोध्नुहोस् होइन। कसै त कसले हो यो, मधेसीले उठाउँछ कि के उठाउँछ कि भन्नै पर्दैन। तपाईँको गोर्खालीले बिल्कुल नेपालीले फोन उठाउँछ र तपाईँले आरामले तपाईँले चाहेका कुरा जति पनि डाउट क्लियर छ तपाईँले त्यहाँ सोध्न सक्नुहुन्छ है। यो तपाईँले यो गर्नुहोला। र जति पनि फर्म छ तपाईँले यहाँबाट पठाइदिनुहोस्। हुनसक्छ भने तपाईँले कसै कसैको अब धेरैजना हुनुहुन्छ भने त्यो फर्मलाई कट्ठा गरेर सबैको कट्ठा कलेक्ट गरेर एकजना दुईजना तिनजना मिलेर लगेर त्यो पुऱ्याएर आउनुहोस्। नभएर by post, by speed post हुन्छ, बाई रजिस्टर हुन्छ, यहाँबाट पठाइदिनुहोस्। र आफ्नो जब 9 तारिक 10 तारिक तपाईँको यो फर्म क्लोज हुन्छ त्यसपछि फेरि एभ्रिडे तपाईँले फोन गरेर सोध्नुहोस् कि मेरो नम्बर, मेरो मतलब मेरो जो फर्म मैले भरेको थिएँ त्यो भ्यालिड भयो कि भएन र मेरो नाम निक्लियो कि निक्लेन अगाडि फर्दर फाइटको लागि है। बाँकी तपाईँलाई भनेछ मेडिकल पक्कै हुन्छ अरे, मेडिकल जो छ तपाईँको जो पक्कै हुन्छ, रनिङ सनिङ त्यो फिजिकल त ग्राउन्ड टेस्ट सबै हुने भयो। र अब त्यसभन्दा अगाडि जो रिटर्न टेस्ट छ त्यसको लागि अझै फाइनल छैन, रिटर्न टेस्ट गराइ पनि सक्छ भनेको छ और नगराइ पनि सक्छ भनेको छ है। यो छ सबै कुरा यो नम्बरमा तपाईँले बुझ्नुहोला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।